आज चाहिँ म नेपालको एउटा गाउँमा आएको छु। तर मलाई एकदम खुसी लागेको छ किनभने जुन व्यक्तिसँग मेरो भेटघाट भयो उहाँले चाहिँ यस्तो बनाना प्लान्टेसन गर्नुभएको रहेछ। टाढो टाढोसम्म छ, यो के भन्छ यो सबै परिश्रम गर्ने, मेहनत गर्ने, बुद्धि पुर्याउने र हिम्मतले अगाडि बढ्नेलाई धेरै भविष्य छ। परमेश्वरले आदमलाई पनि अदनको बगैँचामा त्यसै राख्नु भएन, गोडगाड गर्नु भन्नुभयो। अनि त्यसरी नै यस्तो कुराहरू चाहिँ मलाई धेरै मनपर्छ। यो चाहिँ G9 केरा हो। अनि केरा पारीमा आइरहेको छ। फलेको छ, फलेको छ, फलेको छ, राम्रो फलेको छ। यसको चाहिँ फलेको रहन्छ है, किन
फल्ने बेला हो।
फलेको रहेछ।